परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। सुरासुरेन्द्रादिकिरीटमौक्तिकैर्युक्तं सदा तव पादपङ्कजं परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्या किल कामसिद्धये। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक आवश्यकीय पञ्चाङ्गहरू, तिथि, बार, नक्षत्र, योग, करणको बारेमा जानकारी, आज रहने काल र पासहरूको दिशाको बारेमा जानकारी, आज योगिनी कुन दिशामा रहनुहुनेछ तत्बारे जानकारी, आज कुन बाण चल्दैछ त्यसको बारेमा जानकारी र आजका दिनमा हाम्रा द्वादश राशिहरूले कस्तो प्रकारको फललाई लिएर आउनुभएको छ, यिनै विषयवस्तुहरू यहाँहरूमाझ पुर्याउनका निम्ति भनेर यो कार्यक्रमको निर्माण गरिएको छ। गोचरी चन्द्रमाका गोचर फलका आधारमा निर्माण गरिएका राशिफलहरू आज हजुरका निम्ति कस्तो बनेर आएका छन्, आज हजुरले कस्ता प्रकारका कार्यहरू सञ्चालन गर्न मिल्नेछ, कस्ता प्रकारका कार्यहरूको सञ्चालन वा थालनी गर्न मिल्दैन, यी सबैबारे जानकारी यहाँहरूलाई प्राप्त हुनेछ। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र हजुर आज पहिलोपटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने हजुरले दैनिक जसो यहाँबाट प्रसारित हुने, यहाँबाट अपलोड भएका भिडियोहरू सरल र सहज रूपमा हेर्न सक्नुहुनेछ र आफ्ना आफन्तजनहरूलाई देखाउनका निम्ति सक्दो सेयर गरिदिनुहोला। यही हजुरहरूसँग कामना गर्दै अब सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पुस महिनाको 22 गते सोमबार, तदनुसार जनवरी 6 तारिक सन् 2025, नेपाल सम्बत 1145 र श्री साके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको आज सप्तमी तिथि 29 घडी 25 पलाको साथमा भरे बेलुका 6 बजेर 43 मिनटसम्म सप्तमी तिथि रहनुहुनेछ। तत्पश्चात अष्टमी तिथिको सुरुवात हुनेछ। उत्तर भाद्रपदा नक्षत्र 32 घडी 19 पलाको साथमा भरे बेलुका 7 बजेर 53 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात रेवती नक्षत्रको सुरु हुनेछ। परिघ योग, गरकरण, आनन्दादि योगमा गदयोग रहेको छ र आज दिनभर जसो चन्द्रमा मीन राशिमा ग्रह गोचरित हुनुहुनेछ। दिनमान रहेको छ 26 घडी 2 पला। सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 22 मिनटमा हुनेछ। आज दिनभर जसो जन्मिने नानीहरूको प्रथम नामाक्षर भनेको दु, थ, झ, य उत्तर भाद्रपदाबाट हुनेछ र बेलुका 7 बजेर 53 मिनटदेखि पछाडि चाहिँ दे, दो, चा, ची रेवती नाम गरेका बालकहरूको जन्म हुनेछ आजको दिनमा। आज काल आग्नेय दिशामा र पास वायव्य दिशामा रहेका छन्। त्यस्तै योगिनी पनि वायव्य दिशामा रहेका छन्। चलन चल्तीको गतेको आधारमा र सूर्य गतांशको आधारमा हेर्ने हो भने आज सूर्य 22 अंशमा गोचरित गरिराख्नु भएको छ। 22 अंशको सूर्य भएका अवस्थामा नृपबाण यानि कि आज राजबाण चलिरहेको छ। राजबाण भएको दिनमा राजसेवा यानि कुनै पनि प्रकारका सरकारी कार्यहरूको सुरुवात गर्न शुभ मानिँदैन। त्यस्तै कुनै पनि प्रकारका अति महत्त्वपूर्ण इन्टरभ्यूहरू छन् भने तिनीहरूका निम्ति राजबाणले अलिकति असर गर्ने देखिन्छ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। खर्च बढ्नेछन्, रगत सम्बन्धी समस्या पर्न सक्नेछ, दुःखदायक यात्राको योग रहेको छ। बोलीबारे प्रभाव भने पर्नेछ। दाम्पत्य जीवन सुखमय रहला। प्रेम सम्बन्धमा भने धमिलोपना आउन सक्छ मेष राशि रहनुहुने महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको दिनमा बोलीको प्रभाव पर्नेछ। साथीभाइको सरसल्लाह र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सफल भए तापनि आर्थिक सङ्कटको भने सामना गर्नुपर्ने देखिन्छ वृष राशि रहनुहुने। मिथुन राशि। मिथुन राशि रहने महानुभावहरूको आज कार्यक्षेत्रमा मनमुटाव हुन सक्छ। पारिवारिक बेमेलको स्थिति सृजना होला। आँट र हिम्मतलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। संयमित भएर सोचेर सम्झेर अगाडि बढ्नुहोला मिथुन राशि रहनुहुने व्यक्तित्वहरू। कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको आज मन प्रसन्न रहनेछ। बोलीको प्रभावले अपूर्ण कार्यहरू बन्नेछन्। आर्थिक क्षेत्र सुधारिएर जानेछ। विवाद र मुद्दा मामिलाबाट तपाईको जितको समय रहेको छ। सिंह राशि। सिंह राशि रहनुहुने महानुभावहरूको दिन आजको सामान्य रहेको छ। सामान्य विषयवस्तुलाई लिएर झगडा आदिमा फस्नुपर्ने देखिन्छ। सचेतता अपनाउनुहोला। दाम्पत्य जीवनको सुखानुभूति प्राप्त हुनेछ। पारिवारिक सरसल्लाह बिना कुनै पनि कार्य सुरु नगर्नुहोला सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। मानसिक तनावको शिकार बन्नु पर्ला। सोचेका कार्यहरू यथा समयमा पूर्ण नहुँदाखेरि मन खिन्न रहनेछ। दुर्घटनाको पनि भय रहने भएका कारणले सवारी साधनको प्रयोग गर्दा अति सावधानी अपनाउनुहोला र मनलाई एकदम शान्त बनाएर अगाडि बढ्नुहोला कन्या राशि रहनुहुने महानुभावहरू। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति आजको दिन सामान्य रहेको छ। आरिस गर्ने व्यक्तिहरूको कति पनि कमी रहने छैन। शैक्षिक क्षेत्रहरू भने सबल रहनेछन्। दुःखदायी यात्रामा धनराशि खर्च गर्नुपर्ने देखिन्छ। विशेष गरेर बोलीचालीलाई संयमित बनाउनुहोला। दाम्पत्य जीवनमा र पारिवारिक घर परिवारमा विवादहरू आउने देखिन्छन्। त्यसकारणले पारिवारिक विवादबाट, झैझगडाबाट टाढा रहनुपर्ने देखिन्छ तुला राशि रहनुहुने महानुभावहरूले। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। आफन्तजनहरूले गरेको सेवा र सहयोगले मन प्रसन्न रहनेछ। पहिलेबाट रोकिएका कार्यहरू परिपूर्ण बन्नेछन्। भाग्योदयको समय रहेको छ। भोलिको प्रभाव पर्नेछ वृश्चिक राशि रहनुहुने महानुभावहरूका निम्ति। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। शङ्का र उपशङ्काहरूले जरो गाड्नेछन्। नकारात्मक सोचाइले दिनभर जसो सताउनेछ। राम्रो कार्यमा पनि दोष देखाइदिनाले मनोबल कमजोर रहला। आय आर्जनमा भने राम्रो सुधार रहनेछ धनु राशि रहने व्यक्तित्वहरूको। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरू आज जति कम बोलेर व्यवहार गर्नुहुनेछ त्यति नै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। हिम्मत र आँटमा कमी रहनेछ, तर हिम्मतले कार्य गर्नुभयो भने सफलता हजुरका निम्ति भनेर पर्खेर बसेको छ। कुनै पनि प्रकारका विलासिताका सामानहरूमा, त्यसै गरेर मनोरञ्जनका सामानहरूले आज हजुरले पुरस्कारको स्वरूपमा, सम्मानको स्वरूपमा प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। कुनै पनि क्षेत्रमा गरेका कार्यहरू सरल र सहज रूपमा परिपूर्ण बन्नेछन्। आफ्ना साथीभाइले अत्यन्त ठुलो साथ र सहयोग प्रदान गर्नुहुनेछ। ढिलो आए पनि अत्यन्त मन प्रसन्न बनाउने नतिजा यहाँलाई प्राप्त होला। बोलीचालीको क्षेत्रमा भने विशेष संयमता अपनाउनु पर्ने देखिन्छ कुम्भ राशि रहनुहुने महानुभावहरूले। मीन राशि। मीन राशि भएका महानुभावहरूका निम्ति आजको समय मिश्रित प्रकारको रहेको छ। पानी र रगत सम्बन्धी समस्या यहाँहरूलाई पर्न सक्छ। दुर्घटना आदिको योग पनि रहेको छ। त्यसै गरेर आफूले पुराना लगाएका लगानीहरूबाट राम्रो आम्दानी प्राप्त हुनेछ र कर्म क्षेत्रमा, कार्यक्षेत्रमा हजुरको मान सम्मानका साथमा पदोन्नतिको समय रहेको छ। त्यसकारणले सावधानी संयमता अपनाएर अगाडि बढ्नुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरू। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिका राशिफल विशेष कार्यक्रमहरूलाई प्रसारण गर्दै गर्दै आजको राशिफलको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। जाँदा जाँदै पुनश्च आजको दिन यहाँहरूको शुभ बितोस्, मंगलमय बितोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। र विशेष रूपमा आजको दिनमा राशिफलले हजुरलाई जस्तासुकै प्रकारका फलहरू बताए तापनि यी ग्रह गोचरद्वारा हामीलाई प्राप्त हुने फल हामीले भोग्नै पर्छ। कुनै पनि शुभ फल लेखिएको छ भने त्यो शुभ फललाई पनि हामीले भोग्नै पर्छ, अशुभ फल लेखिएको छ भने पनि भोग्नै पर्छ। तर अशुभ फल र शुभ फल भोग्नुपर्छ भन्दा आज राशिफलले मेरो साह्रै नराम्रो बताएको छ भनेर हजुर मनलाई अत्यन्त विघ्न उद्विग्न बनाएर बस्नुभयो भने, मनलाई खिन्न बनाएर कार्यमा डट्नु भएन भने, कार्यक्षेत्रमा लाग्नु भएन भने साँच्चीकै आज हजुरका निम्ति राशिफल नराम्रो बनेर आउनेछ। त्यसै आज त मेरो राशिफलले कस्तो राम्रो भन्यो, मैले जे गर्दा पनि हुन्छ भनेर हजुर फेरि त्यसरी फुरुक्क परेर बस्नुभयो, कामै नगरी बस्नुभयो भने पनि हजुरको राशिफल राम्रो हुने छैन। त्यसकारण नलाग्नु भनेका बाटामा नलागिकन, नगर्नु भनेको कर्म नगरिकन, गर्नु र लाग्नु भनेका बाटामा लागेर मनलाई शान्त बनाएर हातमा काम र मुखमा रामलाई धारण गर्दै गर्दै अगाडि बढियो भने आजका निम्ति हाम्रा प्रत्येक नवग्रहहरू शुभ राशिफललाई लिएर आउनुभएको छ। त्यसकारणले हतोत्साहित नबनिकन, मनलाई खल्लो र खिन्न नबनाइकन अगाडि बढ्नुहोला भन्ने शुभकामनाका साथमा हजुरले यस कार्यक्रमलाई श्रवण गरिराख्दा, दर्शन गरिराख्दाखेरि कस्तो प्रकारको अनुभूति प्राप्त हुँदैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र लाइक, सेयर र सब्सक्राइब गरेर सबै माझमा यस्ता अति आवश्यकीय दैनिक व्यावहारिक भिडियोहरूलाई पुर्याइदिनुहोला र मेरो हौसलालाई पनि बढाइदिनुहोला भन्ने कामनाका साथमा कार्यक्रम प्रस्तोता म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, ॐ नमःशिवाय, हरिशरणम।